मन्त्रीपरिषद विस्तारमा शङ्कास्पद व्यक्तिलाई जोड्न खोजेको घटनाले चीनलाई सशङ्कित बनाएको देखिन्छ। केही पात्रहरूको बारेमा त चीनले सरकारसँग आपत्ति नै जनाएका खबरहरू समेत आए। कतै जेनजी आन्दोलनपछि नेपाली भूमिबाट आफू विरोधी गतिविधि त हुँदै छैन? चीनलाई चिसो पस्यो। जेनजी आन्दोलनपछि चिनिया पक्ष नेपालसँग सशङ्कित छ, तर पनि जेनजी सरकारबारे बेजिङ धेरै बोलेन। आदरणीय दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु न्युजमा यहाँहरूलाई हार्दिक स्वागत। म विदुर खतिवडा। आज पनि भूराजनैतिक विषयमै केन्द्रित रहेर चीन र नेपालको पछिल्लो सम्बन्धका विषयमा म विश्लेषण गर्दैछु। जेनजी आन्दोलनपछि चीनले नेपालसँग किन चित्त दुखायो? भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपालको आन्तरिक राजनीतिमा मात्र होइन, बाह्य नीतिमा समेत ठूलो बदलाव ल्यायो र ल्याइरहेको छ। भारत, अमेरिका, युरोपियन युनियन लगायत पश्चिमा मुलुकहरूले जेनजी आन्दोलनलाई तत्कालै मान्यता दिई नयाँ सरकारलाई बधाई तथा शुभकामना दिए। तर छिमेकी मुलुक चीन भने धेरै बोलेन। सम्भवतः उसले कम बोलेर नै धेरै सन्देश दियो। नेपालका लागि तत्कालीन चिनिया राजदूत छन सोङले प्रधानमन्त्री सुशीला कार्की र मन्त्री परिषदका अन्य सदस्यलाई भेटेर बधाई दिए, तर पनि जेनजी सरकारबारे बेजिङ धेरै बोलेन। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले नयाँ सरकारलाई बधाई दिए, तर चिनिया राष्ट्रपति र प्रधानमन्त्रीले सार्वजनिक रूपमा कुनै पनि बधाई तथा शुभकामना सन्देश पठाएको सार्वजनिक जानकारीमा छैन। किन आएन उच्च स्तरबाट बधाई? आखिर जेनजी आन्दोलनपछि चीनले नेपालसँग किन चित्त दुखायो? तपाईँलाई के लाग्छ? यस भिडियोमा म तपाईँसँग जेनजी आन्दोलनपछिको नेपाल चीन सम्बन्धको बारेमा बुँदागत रूपमा विश्लेषण गर्दैछु। नेपाल र चीन बीचको पछिल्लो द्विपक्षीय सम्बन्धबारे पूर्वाग्रह बिना र वस्तुगत बुझाइका लागि तपाईँले यो भिडियो अन्तिम समयसम्म हेर्नुपर्ने हुन्छ। यो सुनेपछि मलाई विश्वास छ तपाईँले हाम्रो च्यानल पनि सब्सक्राइब गर्नुहुनेछ। पहिलो, भदौ 27 गते कार्कीले प्रधानमन्त्री पदको शपथ लिइन्। अन्तर्राष्ट्रिय समुदायबाट बधाई आउन थाल्यो। सम्भवतः चीन पनि बधाई सन्देश पठाउने तयारीमा थियो। तर बेजिङ त्यति बेला आश्चर्यचकित भयो जब दलाई लामाले प्रधानमन्त्री कार्कीलाई बधाई सन्देश पठाए र त्यसलाई आफ्नो वेबसाइटमा तत्कालै राखे। हुन पनि नेपालका प्रधानमन्त्रीलाई कहिले पनि यस्तो बधाई आउने गरेको थिएन। यसबाट बेजिङ निकै सशङ्कित भयो। कतै जेनजी आन्दोलनपछि नेपाली भूमिबाट आफू विरोधी गतिविधि त हुँदै छैन? चीनलाई चिसो पस्यो। मलाई लाग्छ तपाईँले पनि यो घटनालाई नजिकबाट हेर्नुभएको छ अनि तपाईँ द्विपक्षीय सम्बन्धबारे सन्तुलित र यथार्थ कुरा जान्न र बुझ्न उत्सुक हुनुहुन्छ। दोस्रो, घटनाक्रमको विकासक्रम यतिमा मात्र रोकिएन। जेनजी आन्दोलन लगत्तै टिओबी समूहका व्यक्तिहरूको सहभागिताको विषय सार्वजनिक सञ्चार माध्यममा आउन थाल्यो। यसले पनि चीनलाई थप सशङ्कित बनायो। दलाई लामाको बधाई सन्देश आउनु र टिओबी सहभागिताको विषय सार्वजनिक हुनु के संयोग मात्र थियो होला कि अन्य केही कारण पनि थियो? तपाईँलाई के लाग्छ? यो त इतिहासले नै बताउला। हामी पनि खोजबिन गरिरहनेछौँ। थप जानकारी हुनासाथ हामी आगामी भिडियोहरूमा यो विषयमा विस्तृत बताउनेछौँ। तेस्रो, घटनाक्रम अझ पेचिलो ढङ्गले विकसित भयो। विशेषतः नेपालमा रहेका तिब्बतियन समूहका विभिन्न व्यक्तिहरूले विभिन्न जिल्ला प्रशासन कार्यालयहरूबाट नागरिकता लिएका खबरहरू छरपष्ट हुन थाल्यो। तीमध्ये केही मानिस भदौ 23 र 24 गतेको आन्दोलनमा सहभागी भएका खबरहरू समेत सार्वजनिक भए। यसमा नेपाल प्रहरी र प्रशासनले अनुसन्धान पनि थाल्यो र त्यसरी नागरिकता लिएको पुष्टि पनि भयो। हुन त तपाईँलाई थाहा छ, हाम्रो कर्मचारी तन्त्रले घुस लिएर विदेशीलाई नेपाली नागरिकता दिएको विषय भने यो नयाँ होइन। चौथो, जब प्रधानमन्त्री कार्कीले मन्त्रीपरिषदको विस्तार गर्न थालिन्, त्यसले पनि बेजिङमा आशंका जन्मायो। मन्त्रीपरिषद विस्तारमा केही व्यक्तिहरू जो विभिन्न संस्थामा संलग्न थिए उनीहरूको चर्चा चलेसँगै चीनले त्यसलाई गम्भीर रूपमा लियो। केही पात्रहरूको बारेमा त चीनले सरकारसँग आपत्ति नै जनाएका खबरहरू समेत आए। तर यस विषयमा औपचारिक रूपमा नेपाल सरकार र चिनिया पक्ष दुवैले केही पनि जानकारी गराएका छैनन्। तर हामीले हाम्रो स्रोतहरूसँग केही बुझ्ने र यथार्थ जानकारी खोज्ने प्रयास गरेका छौँ। मन्त्रीपरिषद विस्तारमा शङ्कास्पद व्यक्तिलाई जोड्न खोजेको घटनाले चीनलाई सशङ्कित बनाएको देखिन्छ। तर वास्तविक रूपमा के भएको थियो भन्ने कुरा हामी या त तपाईँ पाठकहरूलाई नै छोडिदिन्छौँ या त यथार्थ पत्ता लगाएर पछिल्ला अङ्कहरूमा बताउनेछौँ, किनकि ठोस प्रमाण बिना हामी कुनै पनि निष्कर्षमा चाहिँ पुग्दैनौँ। अब पाँचौँ तथा अन्तिम विषय जुन यो हप्ता चर्चामा छ, यस विषयमा चर्चा गरौँ। अघिल्लो हप्ता तिब्बतियन धर्मगुरु रिम्पोछे एक कार्यक्रममा सहभागी हुन काठमाडौँ आए। उनलाई काठमाडौँ विमानस्थलदेखि विभिन्न ठाउँसम्म गरिएको उच्च स्तरको सम्मानले फेरि चीनलाई झस्काउने काम गरेको छ।
विगतमा पनि चीनले यस्ता भ्रमणको विषयमा चासो व्यक्त गर्दै आएको हुनाले यो विषय पनि चीनका लागि टाउको दुखाइ बनेको अनुमान गर्न सकिन्छ। निष्कर्षमा भन्दा के देखिन्छ भने जेनजी आन्दोलनपछि चिनिया पक्ष नेपालसँग सशङ्कित छ। हाम्रो उत्तरी छिमेकी मुलुकले साँच्चै नै चित्त दुखाएको देखिन्छ। यसबीचमा उसले आफ्ना सुरक्षा र अन्य चासोहरूलाई पनि प्रधानमन्त्रीसँग छलफलमा बारम्बार राखेको देखिन्छ। नेपालको राजनीतिक र कूटनीतिक वृत्तमा पनि यी बहसहरू हुँदै आएका छन्। यसैबीचमा काठमाडौँ स्थित चिनिया दूतावासको नेतृत्व खाली भयो। आफ्नो 3 वर्षे कार्यकाल सकेर छन सोङ चिनिया विदेश मन्त्रालयमा फिर्ता भइसकेका छन् भने नयाँ राजदूत फागुन 1 गते काठमाडौँ आउने कार्यक्रम छ। नयाँ चिनिया राजदूत चाङ माओमिङ चिनिया विदेश मन्त्रालयका एसियाली मामिलाका उपमहानिर्देशक हुन्। नयाँ चिनिया राजदूत नेपालको राजनीतिक र कूटनीतिक वृत्तमा परिचित नाम हुन्। उनको र नेपाली नेताहरूको बीचमा यस अगाडि नै पटक पटक भेटघाट भइसकेको छ। नयाँ राजदूत आएपछि द्विपक्षीय सम्बन्ध कसरी अगाडि बढ्ला, उनका प्राथमिकताहरू के के होलान्, निश्चय नै हामी तपाईँहरूलाई यथार्थ जानकारी गराउनेछौँ। त्यसका लागि तपाईँले हामीलाई फलो गर्नुहोला। आजलाई यति नै। नमस्कार, धन्यवाद।